नमस्कार। आजको भिडियो युरिक एसिड सम्बन्धी। हाम्रो शरीरमा युरिक एसिडको मात्रा आवश्यकताभन्दा बढी भएको अवस्थालाई चाहिँ हाइपर युरिसेमिया भनिन्छ र त्यसरी बढी भएको युरिक एसिड शरीरका विभिन्न ठाउँहरूमा जम्मा भएर बस्न सक्छ। त्यसै गरी जम्मा हुँदै जाने क्रममा यदि हाम्रो जोर्नीमा गएर जम्मा भयो भने युरिक एसिडले त्यो जोर्नीलाई सुन्याउने र एकदमै दुख्ने हुन्छ र यसरी युरिक एसिडको कारणले जोर्नी दुख्ने समस्यालाई चाहिँ गटी आर्थराइटिस भनेर भनिन्छ। तर आम जनमानसमा प्राय जसोले चाहिँ यही गटी आर्थराइटिसलाई नै युरिक एसिड भनेर बोलीचालीको भाषामा भन्ने गरिन्छ। आजको यस भिडियोमा चाहिँ म यो युरिक एसिड अथवा गटी आर्थराइटिस सम्बन्धी आम जनमानसमा रहेका केही भ्रमहरूलाई चाहिँ म समेट्ने प्रयास गर्नेछु। पहिलो र सबैभन्दा धेरै देखिरहेको र यस ठुलो प्रभाव पार्ने भ्रम के छ भन्दाखेरि धेरै जसो मान्छेहरूले चाहिँ घुँडा दुख्यो कि युरिक एसिड नै भयो भनेर बुझ्ने गरेको मैले देखेको छु। र सँगसँगै युरिक एसिडमा हुँदाखेरि चाहिँ खानपानका कुराहरू के खाने के नखाने भन्ने कुरामा पनि छुट्टै किसिमका आफ्नै भ्रमहरू छँदैछ। र यी दुवै कुरा एउटै मान्छेमा हुँदाखेरि चाहिँ पहिलो कुरा त युरिक एसिड नै थिएन, आफूलाई युरिक एसिड भएको ठान्नुभयो र त्यसपछि अब युरिक एसिड भएको छ, मैले यो खानु हुँदैन रे भनेर ती कुराहरू नखान जानाले चाहिँ शरीरलाई चाहिने आवश्यक मिनरल्सहरू अथवा अरू पौष्टिक तत्त्वहरू भिटामिनहरू पनि नपाएर चाहिँ झन् त्यसले घुँडा दुखाइलाई अथवा अरू जोर्नी दुखाइलाई चाहिँ उल्टो असर, नकारात्मक असर गरेको उदाहरणहरू पनि प्रशस्त भेट्ने गरिन्छ। त्यसकारणले यो युरिक एसिडको जोर्नी दुखाइको केही प्रमुख अथवा चाहिँ प्रायः जसो देखिने लक्षणहरू चाहिँ कस्तो हुन्छ त भन्ने विषयमा एकैछिन आउँ है त। जोर्नीहरू दुख्ने धेरै कारणमध्ये युरिक एसिड भनेको एउटा सानो कारण मात्रै हो है। अब युरिक एसिडले गर्दा जोर्नी दुख्ने समस्या चाहिँ प्रायः जसो कुनै एउटा जोर्नीमा मात्रै अथवा चाहिँ एकचोटिमा बढीमा तिनवटा चारवटा जोर्नीसम्म मात्रै दुख्ने गर्छ। शरीरका सम्पूर्ण जोर्नीहरू एकैचोटि दुख्ने स्थितिमिति हुँदैन। त्यसै गरिकन चाहिँ युरिक एसिडको दुखाइ चाहिँ केही हप्ता, एक हप्ता अथवा दुई हप्ता, बढीमा 3 हप्तासम्म दुख्ने र त्यस पछाडि पूर्ण रूपमा ठिक हुने र फेरि केही महिना केही वर्षपछि फेरि त्यसै गरी बल्झेर दुख्ने, यसरी बल्झिँदै दुख्दै बल्झिँदै दुख्दै गर्ने हुन्छ। र दुखाइ सँगसँगै जतिखेर दुख्छ प्रायः जसो अवस्थामा दुखेको ठाउँमा सुन्निने रातो हुने पनि हुन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा के छ भने युरिक एसिडले गर्दाखेरि प्रायः जसो चाहिँ खुट्टाको बुढी औँलाको जोर्नी बढी इन्भल्भ हुन्छ र त्यस पछाडि भनेको खुट्टाकै अरू जोर्नीहरू, गोलीगाँठा, कहिलेकाहीँ घुँडा र यो बाहेक अन्य जोर्नीहरू चाहिँ एकदमै बिरलै मात्रै युरिक एसिडले प्रभाव पार्ने हुन्छ। त्यसकारणले तपाईँलाई सधैँ घुँडा दुखिरहेको छ अथवा शरीरभरिको जोर्नीहरू हड्डीहरू कटकटी खान्छ, मलाई त्यसलाई चाहिँ युरिक एसिड भयो होला भनेर चाहिँ अनावश्यक खानपान बार्ने काम नगर्नुहोला। र 2 नम्बरमा अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ जब हामीले जोर्नी दुख्छ त्यसपछि मात्रै स्वाभाविक रूपमा हामी अस्पताल जान्छौँ अथवा कतिपय अवस्थामा त अस्पतालभन्दा पनि सामान्य रगत चेक गर्ने ल्याबमा गएर जाँच गराउँछौँ। हामीलाई युरिक एसिडको शङ्का लागेको छ भने युरिक एसिडको जाँच गराउँछौँ। तर युरिक एसिडको मात्रा सामान्य आइदिन्छ, तर लक्षण भने अघि मैले भने जस्तो युरिक एसिडकै जस्तो छ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ जतिखेर चाहिँ हाम्रो युरिक एसिड बढी भएर त्यसले हाम्रो जोर्नी सुन्निएको अथवा दुखेको हुन्छ, त्यो अवस्थामा चाहिँ रगतमा युरिक एसिडको मात्रा जति असली मात्रा हो त्योभन्दा कम देखिन जान्छ र युरिक एसिडको निदानमा चाहिँ यसले नकारात्मक प्रभाव पार्न सक्छ। त्यसैले चाहिँ यदि तपाईँलाई चाहिँ अघि मैले भने जस्तो लक्षणहरू छ, युरिक एसिडको एकदमै बढी शङ्का लागेको छ भने चाहिँ जोर्नी दुखेको बेलामा भन्दा बाहेक अरू सामान्य अवस्थामा एकचोटि अस्पताल गएर युरिक एसिडको जाँच गराउनु पर्ने हुन्छ। त्यस्तै 3 नम्बरमा अर्को एउटा कुरा के पनि जोड्न चाहेँ भन्दाखेरि चाहिँ हामी प्रायः जसो बिरामीहरूको चाहिँ बानी के छ भन्दाखेरि अस्पताल गएर डाक्टरसँग परामर्श लिन भन्दा पनि सोझै फार्मेसीमा गएर मलाई यो रोगको औषधि दिन्न भनेर मागेर खाने चलन पनि धेरै नै छ। र यही कुरा युरिक एसिडको बिरामीहरूको केसमा पनि जोर्नीहरू नदुख्दासम्म मलाई केही पनि भएको छैन, किन औषधि खानु परेर भन्ने कन्सेप्ट हुन्छ, केही खानु भएको हुँदैन। बिस्तारै युरिक एसिड बढ्दै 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 गएपछि त्यसले चाहिँ त्यो एक्युट फेजमा आउँछ र जोर्नी दुख्न थाल्छ।
त्यसपछि चाहिँ औषधि पसलमा गएर युरिक एसिड कम गर्ने औषधि दिनुहोस् अथवा पहिले कुनै समय डाक्टरले प्रेसक्रिप्सन गराएकै औषधि देखाएर मलाई यो औषधि दिनुहोस् भनेर औषधि मागेर त्यसपछि ल्याएर खानुहुन्छ र त्यसपछि चाहिँ जोर्नी दुखाइ झन् एक्कासी बढ्न जान्छ। यहाँनिर के भयो त भन्दाखेरि युरिक एसिड कम गर्ने औषधिले चाहिँ जब रगतमा युरिक एसिडको मात्रा कम गर्न थाल्छ तब हाम्रो जोर्नीहरूमा निष्क्रिय अवस्थामा रहेका युरिक एसिडका क्रिस्टलहरू सक्रिय हुन थाल्छन् र जोर्नी दुखाइ एक्कासी बढाउन जान्छ। त्यसैले गर्दा चाहिँ युरिक एसिडका बिरामीहरूले जोर्नी दुखिरहेको बेलामा चाहिँ युरिक एसिड कम गर्ने औषधि खान छोडेर सामान्य दुखाइ कम गर्ने अथवा सुन्निन कम गर्ने औषधिहरू खानुपर्ने हुन्छ र जब चाहिँ यो एक्युट फेज सकिन्छ, जोर्नी दुख्न सुन्निन कम हुन्छ, त्यसपछि बल्ल चाहिँ युरिक एसिड कम गर्ने औषधि खानुपर्ने हुन्छ। त्यस्तै अब 4 नम्बरमा धेरैजनाको भ्रम चाहिँ खानपान अथवा बानी व्यवहार सम्बन्धी पनि छ। युरिक एसिड भयो भने अब के बार्नुपर्छ, के खानु हुँदैन, के खानुपर्छ, के गर्नु हुँदैन भन्ने कुरामा पनि धेरैजनाको चाहिँ आफ्नै आफ्नै भ्रमहरू मैले भेट्ने गरेको छु। त्यस कारणले चाहिँ यो विषयमा पनि छोटोमा एकचोटि सम्झौँ है त। अघि नै भनिसकेँ, रगतमा युरिक एसिडको मात्रा बढी भएपछि नै यी सबै समस्याहरू आउने हुन् भनेर। र रगतमा युरिक एसिड बन्ने भनेको चाहिँ प्युरिन भन्ने कम्पाउन्डबाट हो। अब त्यसैले चाहिँ धेरै जसो अवस्थामा चाहिँ हामी युरिक एसिड कम गर्ने भन्ने बित्तिकै प्युरिनसँग मात्रै चाहिँ बढी फोकस हुने गर्छौँ र त्यो बाहेक अरू कुराहरूलाई चाहिँ बिर्सने गरेको चाहिँ भेटिराखिन्छ। अर्थात् चाहिँ प्युरिन बढी पाइने खानेकुरा जस्तै रातो मासु, गेडागुडी, यी कुराहरूलाई मात्रै कम गर्ने भन्ने कुरामा मात्रै अझै हामी बढी फोकस हुने गरेको पाइन्छ। यहाँनिर दुई तिनवटा अलिक महत्त्वपूर्ण कुरा के के छन् भन्दाखेरि चाहिँ एउटा त यो शरीरमा युरिक एसिड बढी हुने समस्या चाहिँ युरिक एसिड बढी बनेर भन्दा पनि बनेको युरिक एसिड चाहिँ पिसाबबाट बाहिर नसकेर चाहिँ बढीलाई समस्या आउने गरेको हुन्छ। त्यस कारणले चाहिँ के के कारणले चाहिँ युरिक एसिडलाई पिसाबबाट बाहिर फाल्नलाई चाहिँ मद्दत गर्छ र के के कुराले चाहिँ पिसाबबाट युरिक एसिड फाल्नलाई रोक्छ भन्ने कुरामा पनि हामी केही फोकस हुन जरुरी छ। र पिसाबबाट युरिक एसिडको एक्सक्रेसन बढाउनको लागि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ एउटा भनेको पर्याप्त मात्रामा पानी खाने। जति धेरै पानी खायो त्यति नै बढी पिसाब बन्छ र जति बढी पिसाब बन्यो त्यति नै युरिक एसिडहरू पिसाबसँगै बाहिरिने सम्भावना बढी हुन्छ। यो निकै नै महत्त्वपूर्ण उपाय हो। त्यस्तै अर्को भनेको चाहिँ साइट्रस फ्रुटहरू। साइट्रिक एसिडले चाहिँ पिसाबको अल्कालिनिटी, पिसाबको क्षारीयपन बढाउँछ र जसले गर्दा चाहिँ युरिक एसिड पिसाबमा घुलेर बाहिरिने सम्भावना बढी हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ साइट्रिक एसिड हुने फलफुलहरू भनेको चाहिँ कागती, सुन्तला, भोगटे यस्ता किसिमका फलफुलहरूले चाहिँ शरीरमा युरिक एसिड कम गर्नलाई मद्दत गर्छ। तर धेरैजनाको चाहिँ युरिक एसिड भन्ने बित्तिकै अमिलो कुरा त खानै हुन्न होला भन्ने किसिमको यो गलत धारणा चाहिँ भेटिन्छ, त्यो चाहिँ सही होइन। त्यस्तै अर्को कुरा भनेको चाहिँ मोटोपन घटाउन सकिन्छ है। जति मोटो भयो त्यति इन्सुलिन रेजिस्टेन्स बढ्दै जान्छ र त्यसले गर्दाखेरि पनि चाहिँ पिसाबबाट युरिक एसिड बाहिरिनलाई चाहिँ अवरोध गर्छ। त्यस कारणले अरू सुगर, प्रेसरका समस्याहरूमा जस्तै युरिक एसिडको समस्यामा पनि मोटोपन घटाउन, त्यसको लागि चाहिँ व्यायाम गर्न, मिठा खानेकुराहरू, चिल्लोहरू कम खानको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ यो प्युरिन भन्ने कम्पाउन्ड हामीले खानामा खाँदै नखाए पनि हाम्रो शरीरमा प्रशस्त मात्रामै हुन्छ। जस्तै हामी डिएनए भन्छौँ, आरएनए भन्छौँ, त्यस्तै त्यस्तै थुप्रै कम्पाउन्डहरू हुन्छन्, ती सबै कुरामा चाहिँ प्युरिन हुन्छन् है। त्यस कारणले हामीले बाहिरबाट प्युरिन भएको कुरा पुरै बन्द नै गर्ने हो भने पनि केही न केही मात्रामा चाहिँ शरीरमा युरिक एसिड बनिरहेकै हुन्छ। शरीरमा प्युरिन भएका कम्पाउन्डहरू डिएनए, आरएनएहरूबाट युरिक एसिड बनाउनको लागि चाहिँ फ्रुक्टोजको एकदमै महत्त्वपूर्ण हात छ। त्यसैले चाहिँ प्युरिन बढी भएका कम्पाउन्ड खानेकुराहरू सँगसँगै फ्रुक्टोज बढी भएका खानेकुराहरू जस्तै गुलिया फलफुलहरू, चिनी बढी हालेका गुलिया कुराहरू, मह, यस्ता खानेकुराहरूले पनि शरीरमा युरिक एसिडको मात्रा बढाउन एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ र युरिक एसिडका बिरामीहरूले ती खानेकुराहरूलाई पनि एक किसिमको धेरै खानु मिल्दैन। र अर्को त सबै भन्दै आएको कुरा नै हो, प्युरिन बढी भएका खानेकुराहरू कम गर्नुपर्ने हुन्छ। ती के के हुन् त प्युरिन बढी भएका खानेकुराहरू भन्ने सन्दर्भमा चाहिँ तपाईँले धेरैजनाहरूबाट प्रशस्तै सुन्दै आइराख्नु भएको हुन्छ। जस्तै मासु, त्यसमा पनि रातो मासु बढी है। त्यस्तै इस्ट प्रयोग गरिएका खानेकुराहरू जस्तै कुनै पनि अल्कोहल भएका पेय पदार्थहरू। अर्को छ च्याउ र त्यसै गरी अर्को भनेको गेडागुडीहरू।
यो गेडागुडीको सन्दर्भमा चाहिँ अलिकति बढी मिसकन्सेप्सन छ। धेरै जसो बिरामीहरूले चाहिँ यो गेडागुडीलाई नै युरिक एसिड बढाउने एकदमै सबैभन्दा महत्त्वपूर्ण कारण जसरी चाहिँ हेर्ने गर्नुहुन्छ। तर गेडागुडीहरूमा ठिक्क मात्रामा मात्रै प्युरिन हुने हो, त्यो एकदमै धेरै प्युरिन हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै मात्रामा नखाने तर ठिक्क मात्रामा अलिअलि गेडागुडी खाँदा खासै फरक पर्दैन। यो चाहिँ कस्तो अवस्थामा चाहिँ यो अलिक महत्त्वपूर्ण हुन जान्छ भन्दाखेरि चाहिँ धेरै जसो बिरामीहरूलाई चाहिँ युरिक एसिड र सुगर सँगसँगै पनि देखिन्छ कि सुगर भएका बिरामीहरूलाई युरिक एसिड बढ्ने जोखिम बढी हुन्छ र युरिक एसिड बढी भएका बिरामीहरूमा सँगसँगै मेटाबोलिक सिन्ड्रोमको रूपमा सुगर पनि जोडिएर आएको अवस्था एकदम धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सुगर भएका बिरामीहरू त अरू कार्बोहाइड्रेट स्रोत पनि खान त्यति राम्रो भएन, उनीहरूलाई त गेडागुडीहरू रिलेटिभली राम्रो कुरा हो। तर युरिक एसिड पनि भएको कारणले चाहिँ ओहो गेडागुडी त खानै हुँदैन भनेर चाहिँ त्यो कन्सेप्टले गर्दाखेरि चाहिँ यो सुगरका बिरामीहरूलाई चाहिँ आवश्यक पोषणमा चाहिँ कमी भएको जस्तो भेटिन्छ। त्यस कारणले चाहिँ ठिक्क मात्रामा गेडागुडीहरू खान सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा यहाँनिर के छ भन्दाखेरि चाहिँ कालो दाल, मुसुरोको दाल, मुगको दाल, केराउ, चना, यो जुनसुकै गेडागुडीहरू लगभग उस्तै नै हुन्, लगभग उत्तिकै मात्रामा चाहिँ प्युरिन पाइने हुन्। त्यस कारणले चाहिँ जुन हाम्रो समाजमा एउटा ठुलो भ्रम छ, कालो दाल चाहिँ खानै हुँदैन, मुसुरोको दाल खाँदा केही हुँदैन भन्ने, त्यो पनि वास्तवमा त्यति सत्य होइन। दुवै दालहरूले केही न केही मात्रामा युरिक एसिड बढाउँछ नै। र अर्को खानपान सम्बन्धी अर्को जिज्ञासा आइराख्ने भनेको चाहिँ गोलभेडाको बारेमा धेरैजनाले सोध्नुहुन्छ। यो गोलभेडाले चाहिँ प्रत्यक्ष रूपमा युरिक एसिड बढाउन त्यस्तो मद्दत गर्दैन। यसमा प्युरिनको मात्रा एकदमै कम मात्रै हुन्छ है। त्यस कारणले चाहिँ प्रायः जसो मान्छेलाई चाहिँ गोलभेडाले युरिक एसिड बढाउँदैन, तर केही केही बिरामीलाई यसले युरिक एसिडको मात्रा बढाउन पनि सक्छ र त्यो चाहिँ प्युरिन भएको कारणले भन्दा पनि त्यसको छुट्टै मेकानिजम छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो गोलभेडाको सन्दर्भमा चाहिँ तपाईँहरूले आफैले चाहिँ अनुभव गर्न पनि सक्नुहुन्छ। केही व्यक्तिहरू चाहिँ गोलभेडाप्रति अलिक सेन्सिटिभ हुन्छ, तिनीहरूमा चाहिँ गोलभेडाले गर्दाखेरि पनि युरिक एसिड बढाएको चाहिँ केही रिसर्चहरूले देखाउँछ। र त्यस्तै अर्को अन्त्यमा एउटा अझै महत्त्वपूर्ण कुरा के भन्दाखेरि चाहिँ मैले अघि नै भनिसकेँ, प्रायः जसो आधीभन्दा बढी युरिक एसिड बढी हुने समस्या चाहिँ युरिक एसिड बढी बनेर भन्दा पनि मृगौलाबाट युरिक एसिड छानिएर जान नसकेर चाहिँ देखिने रहेछ भन्ने कुरो त हामीले थाहा पाइसक्यौँ। यसरी चाहिँ मृगौलाबाट चाहिँ कुनै पनि पदार्थहरू छानिन नसक्नुको मुख्य कारण भनेको चाहिँ क्रोनिक किडनी डिजिज अथवा मृगौलाकै आफ्नै रोग पनि हुनसक्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ यदि तपाईँलाई युरिक एसिडको लक्षण देखिएको छ भने त्यो चाहिँ कुनै कुनै अवस्थामा मृगौला बिग्रिँदै गएको अथवा मृगौलामा समस्या आएको प्रारम्भिक सङ्केत पनि हुनसक्छ। त्यस कारणले यदि युरिक एसिडको लक्षण छ अथवा चाहिँ यो तपाईँलाई युरिक एसिड बढेको छ भने एकचोटि मृगौलाको जाँच पनि गराउनु भयो भनेदेखि चाहिँ यसले मृगौलाको समस्या चाँडै नै पत्ता लगाएर चाहिँ थप बढ्न नदिनको लागि चाहिँ हामीले मिहिनेत गर्न सक्छौँ।